अन्धकार त्यो घरमा आशाको दीप जल्न नपाउँदै भुमरी चल्न पुगेछ। छोरा उता उत्सवले बल्दै गर्दा आमाको शरीर ढल्न पुगेछ। आमाको शरीर। दोस्रो नेपाल आइडल रवि ओडकी आमा बिस्ना देवी ओडको मृत्यु भएको छ। बुधबार बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजी 45 वर्षकी उनको अत्तरिया अस्पतालबाट सेती अञ्चल अस्पताल लैजाँदै गर्दा प्राण छाडेकी हुन्।
उहाँ चाहिँ मेरो मम्मी
बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाइएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अत्तरिया स्थित पद्मा अस्पतालमा पुर्याइएको थियो।
दिने मम्मी अहिले चाहिँ हुनुहुन्न। यस्तो बनाउनु भयो कि मलाई अर्को मम्मीको पनि त्यति याद आउनु।
अस्पतालले उनलाई सेती अञ्चल अस्पताल रेफर गरेपछि उनलाई त्यसतर्फ लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। अहिले उनको शवलाई अञ्चल अस्पताल राखिएको छ। रवि ओड विभिन्न अभिनन्दन कार्यक्रमका लागि गृह जिल्लामै रहेका बेला घटना भएको हो। रविका 3 भाइ र 2 बहिनी छन्। जन्म दिने आमालाई पहिले नै गुमाएका रविसहित यी भाइ बहिनी सबैलाई बिस्नाले नै हुर्काएकी थिइन्।
मेरा छोरालाई बढाइदियो।
नेपाल आइडलको उपाधि जितेका रविले जितको खुसियाली मनाउँदै गर्दा उनको परिवारमा यो विपत्ति आएको छ।
अगाडि बढाइदिइहाल्छ, अगाडि दिनु बोर्ड दिएर। बढाइदिए।
आमालाई राम्रो घर बनाएर राख्ने रहर थियो होला, आमालाई देश विदेश घुमाउने रहर थियो होला, तर ती रहरहरू आज सपनामै सीमित बनाइदियो। नेपाल आइडल जितेर ठूलो खुसी त हासिल पारे, तर आज संसारको सबैभन्दा ठूलो खुसी दैवले खोसेको छ। निष्ठुरी दैव पनि दुखी गरिबको मुहारमा हाँसो धेरै टिक्न दिँदैन रहेछ। धिक्कार छ तिमीलाई भगवान, गरिबको खुसी देख्न सकेनौ। आमालाई हार्दिक श्रद्धाञ्जली, परिवारलाई हार्दिक समवेदना, धैर्य धारणको कामना गर्दछौँ।